विगतका दिनहरूमा हामीबीच केही अविश्वास, केही तिता मिठा अनुभवहरू प्रस्तुत भए, आरोप प्रत्यारोप पनि भए। मेरो व्यक्तिगत तर्फबाट र क्षमा याचना गर्दछौँ।
सामुदायिक विद्यालयमा स्पोर्ट्स एकाडेमी, डिजिटल कक्षा, स्टिम शिक्षा र उद्यमशीलता क्लब स्थापनाका साथै अपाङ्गता, अटिजम र फरक क्षमता भएका विद्यार्थीका लागि विशेष शिक्षण केन्द्र र पहुँच।
केपी ओलीसँग मैले कहाँ गएर संवाद गर्नुपर्छ? खुल्ला मञ्चमा गएर गर्नुपर्छ कि तिनको सिंहदरबारमा गएर गर्नुपर्छ कि? ए तैँले त केपी ओलीलाई मुद्दा हालेछस् भाइ, तँलाई पनि जेल हाल्छ भन्थे। ए हालेर देखा केपी ओली सरकार, दलाल सरकारको दम छ।
सम्पत्ति शुद्धिकरणको मुद्दा रवि लामिछानेलाई। ए हजुर, 84मा संख्या पुर्याए पछाडि सम्पत्ति शुद्धिकरणको मुद्दा कसरी लाउनुपर्छ हामीलाई थाहा छ।
महानगरमा ठुलै बजेटको चाहिँ प्रस्थान भइसकेपछि चाहिँ महानगर प्रमुख बालेन्द्र शाहले चाहिँ नगरसभामा चाहिँ सबै कुरा भन्नुभएको छ। हामीले चाहिँ के के सुधारका कामहरू गर्नेछन्, के केमा यो लगानी हुनेछ र के केका लागि चाहिँ बजेट छुट्याइएको हो भन्ने कुराको चाहिँ सम्पूर्ण जानकारी चाहिँ मेयर शाहले चाहिँ गरिदिनु भएको छ। यो क्लिप मार्फत देख्न सक्नुहुन्छ।
सामुदायिक विद्यालयमा स्पोर्ट्स एकाडेमी, डिजिटल कक्षा, स्टिम शिक्षा र उद्यमशीलता क्लब स्थापनाका साथै अपाङ्गता, अटिजम र फरक क्षमता भएका विद्यार्थीका लागि विशेष शिक्षण केन्द्र र पहुँच अनुकूल पूर्वाधार निर्माण गरी समग्र शैक्षिक सुधारका लागि कार्यक्रमहरू ल्याइनेछ। सार्वजनिक पुस्तकालय तथा खुल्ला अध्ययन केन्द्र स्थापना गरिनेछ। 8. बालबालिकाको समग्र शारीरिक, मानसिक तथा सामाजिक विकासका लागि प्रत्येक सामुदायिक विद्यालयमा गुणस्तरीय प्रारम्भिक बाल विकास ECD केन्द्र स्थापना गरिनेछ। बालबालिकाको स्वास्थ्य, पोषण र प्रारम्भिक सिकाइको वातावरण सुनिश्चित गर्दै पोषणयुक्त आहारको नियमित व्यवस्था, शिक्षा क्षमता अभिवृद्धि, बालमैत्री पूर्वाधार निर्माण तथा अभिभावक सहभागिता अभिवृद्धि कार्यक्रम सञ्चालनमा ल्याइनेछ। आधारभूत स्वास्थ्य सेवालाई सर्वसुलभ, गुणस्तरीय र प्रविधि मैत्री बनाए सबै नगरवासीसम्म पुर्याउने स्वास्थ्य पूर्वाधारको विकास, जनशक्ति व्यवस्थापन, रोकथाममुखी कार्यक्रम, मानसिक स्वास्थ्य, पोषण, आयुर्वेद चिकित्सालाई प्रवर्धन गर्दै दिगो र समावेशी स्वास्थ्य प्रणाली निर्माणका लागि आवश्यक कार्यक्रम प्रभावकारी बनाई स्वस्थ सहर बनाउनका लागि आवश्यक कार्यक्रम कार्यान्वयन ल्याइनेछ। काठमाडौँ महानगरको मौलिक कला, संस्कृति, भाषा र सम्पदा संरक्षण, पुनर्स्थापना तथा नवप्रवर्धन मार्फत डिजिटल प्रविधिको उपयोग, सामुदायिक सहभागिता, लाइभ हेरिटेज अनुभव, रात्रिकालीन पर्यटन र वातावरण मैत्री जस्ता कार्यक्रम मार्फत पर्यटकीय पूर्वाधार प्रवर्धन गरी सांस्कृतिक पर्यटनलाई स्थानीय रोजगारी, शिक्षा र अन्तर्राष्ट्रिय बजारसम्म जोड्दै क्रमशः समृद्ध सांस्कृतिक अर्थतन्त्र निर्माणमा जोड दिइनेछ।
सुनिता डङ्गोलले एकपल्ट भन्नुभएको थियो, स्टन्ट गरेर देश बन्दैन भनेर चिच्याएर भनेको त्यो भिडियो क्लिप चाहिँ भाइरल बनिरहेको थियो। अहिलेको समयमा चाहिँ उहाँले चाहिँ मेयर शाह सहितलाई चाहिँ क्षमा माग्नुभएको छ र आफू 3-3 वर्ष भइसकेको, अब हामीले देशका लागि केही गर्नुपर्ने, सम्बन्धहरू नबिगारिकन चाहिँ अगाडि बढ्नुपर्ने प्रतिबद्धता चाहिँ सुनिता डङ्गोलले जताउनु भएको छ र उहाँले क्षमा माग्नु भएको थियो। यो क्लिप मार्फत देख्न सक्नुहुन्छ।
ज्वजलपा, नमस्कार। बैठकका सभाध्यक्ष काठमाडौँ महानगरपालिकाका प्रमुख श्री बालेन्द्र शाहज्यू, नगरसभाका सदस्यज्यूहरू, बैठकका सचिवज्यू, काठमाडौँ महानगरपालिकाका कर्मचारी मित्रहरू, विभिन्न क्षेत्रको प्रतिनिधित्व गरी नगरसभामा उपस्थित रहनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरू, हामी काठमाडौँ महानगरपालिकाको नगरसभाको 17औं अधिवेशनको पहिलो बैठकमा उपस्थित भएका छौँ। यस बैठकमा आगामी आर्थिक वर्ष 2082-83 का लागि वार्षिक नीति तथा कार्यक्रम, आर्थिक विधेयक र विनियोजन विधेयक पेश गरी छलफल गर्ने क्रममा छौँ। सभा अध्यक्षज्यू तथा नगरसभाका सदस्यज्यूहरू, आगामी आर्थिक वर्ष 2082-83 को वार्षिक नीति, कार्यक्रम तथा बजेट पेश गर्ने सन्दर्भमा स्थानीय सरकार सञ्चालन ऐन 2074 मा भएको समय सीमाभन्दा हामी केही ढिला भएका छौँ। विगतका दिनहरूमा हामीबीच केही अविश्वास, केही तिता मिठा अनुभवहरू प्रस्तुत भए, आरोप प्रत्यारोप पनि भए। सबै कुरा मन्थन हुँदै गइरहेको छ, समस्याको समाधान पनि निक्लदै गइरहेको छ र आज हामी फेरि एक ढिक्का भएर यस गरिमामय सभामा उपस्थित भएका छौँ।
समयमै आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र त्यसैगरी बजेट सभामा पेश गर्न नसकेकोमा मेरो व्यक्तिगत तर्फबाट र नगरसभाका सदस्यज्यूहरूको तर्फबाट महानगरवासी र सरोकारवाला निकाय समक्ष क्षमा याचना गर्दछौँ।
रविको हस्ताक्षर कार्यक्रममा पुगे एमाले नेताहरू। आफ्नै एमालेका कार्यकर्ताहरूको भरोसा लाग्न छाडेपछि जुन प्रतिशोध साधिएको छ रवि लामिछानेमाथि, त्यसैलाई चाहिँ कुनै टेवा पुगोस् भन्ने हिसाबले आफूबाट हुने र देशका लागि सोच्ने केही नेताहरूले चाहिँ एमाले, काङ्ग्रेस या माओवादी जुनसुकै निकटबाट होस्, उहाँहरू चाहिँ हस्ताक्षरमा चाहिँ सहभागी हुन आउनुभएको छ। उहाँ चाहिँ के के भन्नुहुन्छ त यो क्लिप मार्फत देख्न सक्नुहुन्छ।
काङ्ग्रेसको क्रियाशील सदस्य हो।
अनि किन त फेरि रविलाई साथ दिन आउनुभयो?
अब त्यो उनीहरूकोबाट केही भएन, अब तिनको पछि लागेन। हामी त साधारण मान्छे होइन, केही प्रगति देशको उन्नति होला भनेको केही पनि आफ्नो मात्रै गरे, त्यही भएर त्यतातिर लागेन, छोडियो। प्रतिशोध हो सबै, एकदम प्रतिशोध। नत्र अरूले धरौटीमा छुट्न पाउने, उनले नपाउने भन्ने हुन्छ।
यो हस्ताक्षर गरेर
रविले एकदम हुनुपर्ने सम्मको प्रतिशोध हो।
तपाईँले यसरी सिग्नेचर गरिराख्दा भोलि पार्टीले कारवाही गर्ला तपाईँलाई।
पार्टीले कारवाही गरेको, त्यो पार्टीलाई मैले दिएको छु, लिएको एक रुपियाँ पनि छैन। जति दिएको छु मैले, कसैले आगो लाग्यो, कसैले खान पाएन, कसैले के गरेन, उनलाई दिएको छु। अहिलेसम्म एक रुपियाँ लगाएको छैन। कारवाही गरेर के गर्ने हो त? ल,
तपाईँहरूले त्यही भएर साथ दिन आउनु।
साथ दिन आउनु, साथ दिने मन थियो, यहाँनिर बाटोमा देखियो, आएर उ गर्यो। अरू त समर्थन अब यताउता सबै गरिन्छ, यसरी दस्तखत गर्न पाइएको थिएन, मौका पर्यो, मिल्यो, अनि आइयो गरियो।
आशिका तामाङले जुन राज्यको दोहन गर्ने व्यक्ति, जुन सरकारी गाडीहरूको अपचलन गर्ने व्यक्तिलाई समातेर चाहिँ उहाँ आफ्नो घरको सामानहरू लिँदै गर्दा समातेर चाहिँ उहाँलाई सम्झाउन खोज्नु भएको छ आशिका तामाङले। पछिल्लो समय यस्ता यस्ता क्लिपहरू धेरै पनि बाहिरिएका छन् र आफ्नै नेताहरूले आफ्ना छोरालाई सालो होइन भेनाजु लगायतका व्यक्तिहरूलाई दिएका हुन्, राज्यको सामानको दुरुपयोग गरिरहेका छन्। त्यस्ता व्यक्तिलाई अरू दिन यसरी नचलाउने गरी नै सम्झाउनु भएको छ। यो क्लिप देख्न सक्नुहुन्छ।
सुन्नु न, यो अन्डा अनि यो नुन सुन किन्ने हो यो सरकारी गाडी बोकेर?
घरमा अहिले चाहियो त के गर्ने?
अनि यो सरकारी गाडी तपाईँको आफ्नो व्यक्तिगत कुरा पनि सरकारी गाडीले युज गर्ने हो त?
अहिले घरमा लानुपर्ने छ, म कसकै खोज्न जाउँ त?
ए सुन्नु न, सोध्न मात्रै खोजेको क्या, तपाईँ नराम्रो भन्नु खोजे होइन।
भन्नु न।
आफ्नो व्यक्तिगत कुरालाई नि सरकारी गाडी प्रयोग गरिन्छ हो।
अब घर जानु लाग्यो म होइन, अब घर ल्याउनु यो कहाँ कसको लिएर जाने त?
अनि ए त्यो राम्रो छ।
अब एक क्रेट अन्डा मैले 10 बाक्स अन्डा हालेर हिँडेको होइन, एक क्रेट अन्डा घरमा खानलाई युज गर्नलाई
अनि 10 बजे युज गर्ने होइन त्यो गाडी?
10 बजे त अब हाकिमले चाँडै आउनु भयो भने मिटिङ छ अरे 9 बजी पुग्नुपर्ने, अब के गर्ने? हाकिमले बोलाएपछि त आउनु पर्यो।
ए त्यही त सोध्न मात्रै खोजे।
रासोपाका हरि रगात भन्नुहुन्छ, 84मा सबै सङ्ख्या पुर्याएर सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधका मुद्दा कसरी लगाउनुपर्छ हामीलाई थाहा छ भनेर चाहिँ उहाँ चाहिँ गरिदिनु भएको छ। उहाँले भनेको यो क्लिप पनि देख्न सक्नुहुन्छ।
सम्पत्ति शुद्धिकरणको मुद्दा रवि लामिछानेलाई। ए हजुर, 84मा संख्या पुर्याए पछाडि सम्पत्ति शुद्धिकरणको मुद्दा कसरी लाउनुपर्छ हामीलाई थाहा छ। संख्या पुगेन यसपटक, सम्पत्ति शुद्धिकरण कस्तो हुन्छ, सङ्गठित अपराध कस्तो हुन्छ, संख्या पुगेन हजुर, संख्या पुगेन यसपटक। 84मा संख्या पुर्याए पश्चात सङ्गठित अपराध गर्ने अपराधीहरू कस्ता हुन्छन् देखाउनेछौँ। आज महिनौ महिनौसम्म बेच्न बाँकी केही पनि बाँकी नराखेर, यो देशको बेच्न बाँकी केही पनि बाँकी नराखेर युवा बेच्दै गरेकाहरूले वर्षौंसम्म एयरपोर्टमा भिजिट भिसाका नाममा मान्छेमाथि मान्छे बेच्नेहरूले चलाएको त्यो सङ्गठित अपराध र ती अपराधीहरू कस्ता हुन्छन् 84मा संख्या पुर्याए पछाडि देखाउँछु। जनआवाज बोलिराखेका छौँ, सदनमा आन्दोलित छौँ, सदनमा तीनटा नारा लगाइराखेका छौँ। मानव तस्करलाई कारवाही गर, गृहमन्त्री राजीनामा दे, उच्चस्तरीय छानबिन समिति गठन गर, भ्रष्टाचारी मुर्दाबाद भन्यो, वाक्कै कुरा भन्छन्, हामीलाई गाली गरेको छ भन्छन्। कस्तो बुझ्ने, कुन कार्यक्रममा कता भ्रष्टाचारी मुर्दाबाद भनेको हामीलाई गाली गरेका छन् भन्छ है। हो, बुझ्ने छन् यिनीहरू, बुझेका छन् यिनीहरू।
युवराज सफलले दिए केपी शर्मा ओलीलाई यति ठुलो चेतावनी। यसै भिडियो फुटेज मार्फत उहाँको कुराहरू सबै सुन्न सक्नु।
केपी ओलीसँग मैले कहाँ गएर संवाद गर्नुपर्छ? खुल्ला मञ्चमा गएर गर्नुपर्छ कि तिनको सिंहदरबारमा गएर गर्नुपर्छ कि बालुवाटारमा गएर गर्नुपर्छ कि तिनको बालकोटको बादलीमा गएर मैले चाहिँ तिनीसँग बहस गर्नुपर्छ? म तयार छु। देशको प्रधानमन्त्री जस्तो मान्छेलाई मानव तस्करीको आरोप लाग्दाखेरि राजीनामा दिनु पर्दैन। खड्ग प्रसाद ओलीले अब हतकडी लाउन तयार भए हुन्छ, बरु मलाई मार्देऊ, तर म जिउँदो रहेँ भने नि यी देशद्रोही भ्रष्ट तस्करहरूलाई मैले बाँकी राख्नेवाला छैन। तपाईँहरू कार्यालय बन्द गरिदिन्छु भने ठुलो कुरा गर्ने, तपाईँ कार्यालय भोलि उठाइन्छ भने म के सोच्या तपाईँले मलाई?
तथ्यमा बोल्नुहोस् है, तथ्यमा बोल्नु।
परमार्थ गरेर म देशै छोड्छु, नागरिकता छोड्छु भन्छ। तेरा जिउ गर्छ तँलाई, हँ? इस नाप्यो, के नाप्यो, हँ? राजनीतिक प्रतिशोध के हो? राजनीतिक प्रतिशोध भने हामी
सहकारी ठगसग मलाई थाहा छैन, त्यो अदालतमा विचाराधीन विषय अदालतलाई छोडिदिनु न तपाईँ।
को हो त तपाईँ? अनि चलाउनु त को रवि लामिछाने कुरा गर्ने तपाईँ? हँ? को हो तपाईँ?
तपाईँले जे चाहे मैले त्यही सोधिदिन पर्ने तपाईँलाई।
होइन, भएको कुरा सुन्नुहोस् न, नभए बन्द गर्नुहोस् तपाईँ कार्यक्रम।
तपाईँलाई चाहिँ कसले परिचालन गर भन्नुहोस्। मुद्दाहरू के भन्दा गर्ने?
सुन्नुहोस् तपाईँ, यहाँ तपाईँ चुप लाग्नुहोस्। नैतिकताको आधारमा प्रधानमन्त्रीले पदबाट राजीनामा दिनुपर्छ। किन लग्यौ त केपी ओली? त्यो स्वामी त किन ल्याउ त तिमीले? एउटै प्लेनमा किन लग्यौ? एउटै कार्यक्रममा लिस्टमा नाम किन आयो तिम्रो? ए तैँले त केपी ओलीलाई मुद्दा हालेछस् भाइ, तँलाई पनि जेल हाल्छ भन्थे। ए हालेर देखा केपी ओली सरकार, दलाल सरकारको दम छ भने युवराज सफलको हातमा हतकडी लाएर देखाऊ। बिना उजुरी दर्ता, बिना प्रमाण मैले कसैको चरित्र हत्या गरेको छैन। उखान टुक्का हान्ने, गिरीबन्धु झुम झुम खाने, गिरीबन्धुको एउटा।